कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 3 बलचौरमा रहेको जीवनदिप आधारभूत विद्यालयको अभिभावक भेला तथा सार्वजनिक सुनाइ कार्यक्रम शुक्रबार सम्पन्न भएको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष राजकुमार चौधरीको अध्यक्षतामा भएको कार्यक्रमको प्रमुख अतिथिमा लम्कीचुवा नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष तथा नगर प्रवक्ता लवबहादुर शाही रहनु भएको थियो। कार्यक्रमको विशिष्ट अतिथिमा लम्कीचुवा नगरपालिका वडा नम्बर 3 का वडा सदस्य प्रेमबहादुर चौधरी र रञ्जिता नेपाली रहनु भएको थियो। विद्यालयका सहायक प्रधानाध्यापक चित्रा देवलको स्वागत मन्तव्यसँगै सुरु भएको कार्यक्रममा सोनाहा समुदायका अगुवा राजाराम सोनाहा, मुक्त कमैया सामुदायिक वनका अध्यक्ष तथा गाउँ बडगर हित्तु चौधरी, समाजसेवी रमा बादी, वडा सदस्य प्रेम चौधरी, वडा अध्यक्ष लवबहादुर शाही लगायतकाले शुभकामना मन्तव्य दिनुभएको थियो। कार्यक्रममा विद्यालयको आर्थिक वर्ष 2080-81 को आर्थिक प्रतिवेदन तथा सामाजिक परीक्षण प्रतिवेदन विद्यालयका प्रधानाध्यापक दिनेश चौधरीले प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा बोल्दै समाजसेवी रमा बादीले बालबालिकाहरूको लागि अभिभावक जिम्मेवार हुनुपर्ने बताउनुभयो। पछिल्लो समय बलचौरमा बालविवाहका घटनामा वृद्धि भएको बताउँदै उहाँहरूको भविष्यप्रति अभिभावक गम्भीर हुनुपर्ने बताउनुभयो।
जनसङ्ख्या घट्दै गएको छ स्कुलमा, थाहा छ तपाईँहरूलाई? दिनदिन बालबालिका घटिरहेका छन्। किन घटे? बाल विवाह बढी भइरहेको छ। यहाँ वडा नम्बर 3 मा विकृति बढी भइरहेको छ। वडा अध्यक्षज्यू, योलाई अलि इन्क्वायरी र स्कुल, प्रत्येक स्कुलमा जनचेतना गरेर हुन्छ कि बालबालिकालाई के गरी हुन्छ, वडाको संयुक्त, स्कुलको संयुक्त, बादीको संयुक्त, चौधरीको सबैको संयुक्तमा एउटा राम के लडेका एक लकडी के बनेका सबै मिलेर सबैको साझा सवाल हो। यहाँ दिनको दिनको एकजना पहिलो गएका गए, ठुलो भए त पोइ खोज्दा जान केही थिएन। 12 वर्षका बच्चा गएका छन् यार, 12 वर्षका 13 वर्षका बच्चाहरू यहाँ बाल विवाह भइरहेको छ, बढी बादी समुदायमा बढी भइरहेको छ।
कार्यक्रममा लम्कीचुवा नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष लवबहादुर शाहीले विद्यालयको विकासको लागि आफू प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले विद्यालयमा आवश्यक शिक्षकको पदपूर्ति र अन्य आवश्यक कार्यमा नगरपालिकाले तत्काल सहयोग गर्ने बताउनुभयो। उहाँले विद्यालयलाई आफ्नै कार्यकालमा माध्यमिक विद्यालय सञ्चालनमा ल्याउने लक्ष्य रहेको बताउनुभयो।
हाम्रो वार्डको 3टा भवन हामी हाल्न सफल भएका छौँ र अन्य शिक्षक दरबन्दीका विषयमा पनि चिसापानी, बलचौर र व्यवस्थित नगरमा पनि ती दरबन्दीहरू हामीले पूर्ण रूपमा ल्याएका छौँ। अब हामीले क्लास वृद्धि गर्दै गर्दा हामीलाई एकजना अङ्ग्रेजी टिचरको आवश्यक पर्छ। हामी त्यसको व्यवस्थापनका लागि पनि लागिरहेका छौँ। त्यो पनि हामी छिट्टै पुरा गर्ने छौँ। म यहाँहरूलाई विश्वस्त तुल्याउन चाहन्छु। र अन्य भौतिक संरचना, अन्य फिल्डका कुराहरू र विकास निर्माणका कुराहरूमा हामी लाग्नुपर्छ। र यही वर्ष व्यवस्थित नगरको स्कुलमा र चिसापानीको स्कुलमा विद्यार्थीहरूका लागि खानेपानीको फिल्टर, चिसो तातो धाराहरू जडान भइसकेका छन्। र यो वर्ष हामी यो बलचौरको स्कुलमा पनि विद्यार्थीहरूलाई तातो चिसो पानी आउने फिल्टर हामी जडान गरेर शुद्ध पानी पिउने वातावरण पनि हामी यो वर्ष नै बनाउनेछौँ। र अन्य विषयहरूमा तपाईँहरूको साथ सहयोग रहिरहेको छ र भावी दिनहरूमा पनि रहनेछ। र आफ्ना छोराछोरीहरूलाई धेरै ठुलो मान्छे नबनाए पनि दिनेश चौधरी जतिको, राजकुमार चौधरी जतिको, नन्दराम बादी जतिको या लवसाई जतिको बनाउने कल्पना गर्नुहोस् र बनाउने सोच गर्नुहोस्। धेरै ठुलो राष्ट्र प्रधानमन्त्री मन्त्री बनाउन नसके पनि हामी यो समाजमा भएका अगुवा साथीहरू जतिको आफ्ना छोराछोरीहरूलाई बनाउने प्रण गरेर तपाईँहरू लाग्नुहोस्। भोलिका दिनमा यो वार्डको वार्डहरू सबै तपाईँको छोरा हुनसक्छ, तपाईँको छोरी हुनसक्छ, यो स्कुलको प्रभाव पनि तपाईँको छोरा हुनसक्छ, छोरी हुनसक्छ। त्यो किसिमले तपाईँहरू अगाडि बढ्नुभयो भने हाम्रा परिवर्तनका दिनहरू धेरै टाढा रहँदैनन्, हामी परिवर्तन हुन सक्छौँ।
विद्यालय व्यवस्थापन समितिका अध्यक्ष राजकुमार चौधरीले विद्यालयको विकासका लागि वडा अध्यक्ष र नगरपालिकाले गरेको सहयोगको प्रशंसा गर्दै उहाँले विद्यालयको स्थापनाका दिन सम्झँदै भावुक बन्नुभएको थियो।
विद्यालय 2066 सालमा दर्ता भएर 2 वर्ष चाहिँ झोलामा मात्रै चलेको थियो। हामीले 2068 सालमा यो अहिले जुन ठाउँमा हामी कार्यक्रम गर्दैछौँ यो ठाउँमा छतिउर सामुदायिक वनको खयर मात्रै थुपारेको थियो। पछि हामीले त्यो खयरलाई साइड लगाएर यो गाउँभरिको सोना समुदाय, चौधरी समुदाय र बादी समुदायका सम्पूर्ण गाउँभरिका मान्छेहरू मिलेर यो ठाउँमा झाडी सफा गर्यौँ।
झाडी सफा गरिसकेपछि अहिलेको यो विद्यालय बनेको छ, यसमा हामीले काठेघर निर्माण गर्न लाग्यौँ। काठेघर निर्माण गर्ने क्रममा चाहिँ सामुदायिक वनमा हाम्रो भित्रैको बस्तीबाट चाहिँ एउटा निवेदन पर्यो। राजकुमार चौधरी र प्रेम चौधरीले विद्यालयको नाममा जग्गा अतिक्रमण गर्दैछ भनेर एउटा निवेदन परेको रहेछ। त्यसपछि इलाका वन कार्यालय लम्कीले गाडी लिएर हामीले चाहिँ समात्न आएको थियो। त्यो गाडीको चक्का अगाडि चाहिँ हाम्रा विद्यार्थी भाइ बहिनीहरू बसेर हामीलाई चाहिँ इलाका वनमा लिन दिएका होइनन्। विद्यार्थी भाइ बहिनीहरू, तपाईँले हाम्रो सरहरूलाई लिने भएपछि, विद्यालय व्यवस्थापन समितिको अध्यक्षलाई लिएपछि हामी तपाईँको गाडी जान दिन्नौँ कि चाहिँ हामीलाई कुल्चेर जानुपर्छ भन्ने जसो अडान गरिसकेपछि अनि चाहिँ इलाका वन कार्यालय पछि हटेको हो। त्यति मात्रै होइन, हामीले यो विद्यालय निर्माण गर्नको लागि जिल्ला वंशमा चाहिँ तारिके भोग्ने गरेका थियौँ।
यसैबीच भेलाले नन्दाराम बादीको अध्यक्षतामा 11 सदस्यीय शिक्षक अभिभावक संघ समेत गठन गरेको छ, जसको सदस्यमा तारादेवी चौधरी, तीर्थबहादुर बादी, मिनबहादुर बादी, जिउली बादी, गङ्गा चौधरी, अनिता चौधरी, सीता चौधरी, पदेन सदस्यमा व्यवस्थापन समितिका अध्यक्ष राजकुमार चौधरी रहेका छन्। यस्तै शिक्षक अभिभावक संघको शिक्षक प्रतिनिधि सदस्यमा विद्यालयका सहायक प्रधानाध्यापक चित्रा देउल, सदस्य सचिवमा विद्यालयका प्रधानाध्यापक दिनेश चौधरी रहनु भएको जनाइएको छ।